प्रधानमन्त्रीज्यूले पनि पैसा असुल नगर्ने भनेर काहीँ भन्नुभएको छैन। प्राधिकरणलाई, मन्त्रालयलाई, कर्मचारी साथीहरूलाई सबैलाई राखेर उहाँको निर्देशन स्पष्ट थियो। कति पैसा लिनुपर्ने हो यकिन गरेर पैसा पनि लिने, तर मुलुकमा अस्तव्यस्त बनाएर बस्न हुँदैन। पैसा लिने कुरामा अब त्यसको असर छ। मान्य सभापतिज्यू, उद्योगहरूको लाइन काटेर बसिरहँदा प्रत्येक घन्टाको असर छ। एकातिर पैसा उठाउनु पर्ने दायित्व छ, त्यसको आर्थिक हिसाबले समस्या अर्को छँदैछ र उत्पादनका हिसाबले जुन उद्योग धन्दाहरूले उत्पादन गर्नुपर्ने हो, डेलिभर गर्नुपर्ने हो, त्यो ठप्प हुँदाखेरि बजारमा माग बढ्ने भयो, बजार मूल्य बढ्ने भयो। त्यो बजार माग र मूल्य सामान्य जनतालाई पर्ने नै हो। फेरि राज्यको दायित्व के हुन्छ? मान्यज्यूहरू कति मन्त्री भइसक्नु भएको छ, भोलि फेरि मन्त्री हुँदै हुनुहुन्छ, अहिले दायित्वले यताउता मात्रै भएको हो। त राज्यको दायित्व के हो भने सकेसम्म त 24 घन्टा विद्युत दिउँ, सस्तोमा दिउँ, खानेपानी दिउँ, स्वास्थ्य उपचार गरौँ भन्ने त दायित्वै हो नि त। त्यो दायित्वबाट विमुख सरकार हुन सक्दैन थियो। त्यसकारणले असारको बेला व्यवसायीहरूको बैङ्कको ऋण होला, यता उत्पादन नहुँदा सामान्य जनतामाथि आर्थिक भार पर्ने र कति व्यवसायीहरूले विदेशमा सप्लाई पनि निर्यात पनि गरिराखेको अवस्थामा त्यो निर्यातबाट आउने आम्दानी पनि रोकिने र विद्युत प्राधिकरणको आफ्नै पनि त्यो दिनको पैसा त घट्यो, लिने विवाद एउटा होला, त्यहाँ आम्दानीमा त फरक पर्यो। त्यसो भएको कारणले तत्काल जोडौँ भन्ने चाहिँ सरकार त्यो निर्णयमा पुगेको हो र त्यसको समितिको सभापति अध्यक्ष म आफै भएको कारणले, मन्त्री स्वयं हुने कारणले पनि हामीले यो निर्णयमा पुगेका हौँ। र यहाँ निर्णय गरिरहँदा पनि हामीले 3 महिनाभित्र केही छ भने उनले तिर्नुपर्ने कति कुरा हो यकिन गरेर, फेरि समस्या त 3 महिना पछाडि आउँछ, 3 महिनाभित्र चाहिँ यसको निर्क्योल गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यो दुईवटा निर्णय त्यो 3 महिनामा सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने विषयवस्तुले प्रवेश गरिसक्यो, यहाँहरूले छिटो छरितो अब मन्त्रालयले पनि यहाँको निर्णय नै कुर्नुपर्छ।